एउटा प्रश्न यसरी आएको छ, जय मसीह भाइ, एउटा प्रश्न सोध्छु है। मानौ मलाई धेरै पैसाको खाँचो छ, मैले लटरी काटे, किन पर्दैन? त्यो लटरी पर्दा मेरो दुःख पुरा हुन सक्थ्यो नि, किन प्रभु हामीबाट खुसी चाहनुहुन्न? प्लिज रिप्लाई भनेर उहाँले मलाई प्रश्न राख्नु भएको छ। यो प्रश्नमा एकदम दुईटा क्वेसन छ गम्भीर रूपले मैले देखेको चाहिँ। एउटा चाहिँ मैले लटरी काटे पर्दैन, अर्को चाहिँ परमप्रभुले किन हामीलाई खुसी भएको हेर्न चाहनुहुन्न भनेर भन्नुभएको छ। यो चाहिँ गम्भीर आरोप हो, तपाईहरूले साधारण तरिकाले नलिनुहोला, किनभने यो चाहिँ गम्भीर आरोप हो र मानिसमाथिको आरोप होइन, यो चाहिँ परमेश्वरमाथि हामी मानिसहरूले लगाएको आरोप हो। र उहाँले मात्रै भन्दिनँ म, यो जसले प्रश्न गर्नुभयो उहाँले मात्रै लगाउनु भएको आरोप होइन, यो तपाईँले पनि मैले पनि हामी समस्त मानवहरूले परमेश्वरमाथि लगाएको गम्भीर आरोप हो। त्यसो भएकोले आज हामी यस विषयमा छलफल गर्नेछौँ। यहाँ पहिल्यै छ लटरी काट्ने भन्ने छ। तपाईँ र हामीलाई लटरीमा भर पर्नु परमेश्वरले सिकाउनुहुन्न। हामी लटरीमा भर पर्ने, भाग्यमा भर पर्ने, संयोगमा भर पर्ने, अचानक भन्ने कुरामा हामी कुनै पनि यस्ता कुराहरूमा भर पर्न परमेश्वरले हामीलाई सिकाउनुहुन्न। तर मेहनत गर, परिश्रम गर, काम गर, अनि त्यो कामबाट आएको आर्जनमा तिमीहरू सन्तुष्टि भइकन बस र मसँग रह र म नै तिमीहरूलाई सबै कुरामा डोहोर्याउँछु भनेर परमेश्वरले हामीलाई विभिन्न बाइबलको पदखण्डहरूमा आज्ञा गर्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि लटरी काट्ने, जुवा खेल्ने, तास खेल्ने यस्ता खालका अनैतिक, असभ्य र दुष्ट स्वभाव र व्यवहारहरूदेखि हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका र ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गरेका ख्रीष्टका विश्वासीहरू, जसलाई ख्रीष्टले आफ्नो रगतमा पवित्र र निष्कलङ्क तुल्याउनु भएको छ र हाम्रो सम्पूर्ण दोषले भरिएको, दोषको दागै दाग भएको, फोहोरै फोहोर भएको कपडालाई फुकालेर उहाँले आफ्नो पवित्र र नयाँ अनि सेतो निष्खोट निष्कलङ्क वस्त्रले हामीलाई उहाँले सजाउनु भएको छ। अब त्यो वस्त्रलाई हामीले फेरि पनि यस्ता खालका अनैतिक, असभ्य, असामाजिक व्यवहारमा हामीले त्यो पवित्र वस्त्रलाई फोहोर तुल्याउनु हुँदैन। तर हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ र दुःख गर्नुपर्छ। हामीले गम्भीर भएर यो कुरालाई विचार गर्नुपर्यो र बाइबलमा कति ठाउँ लेखिएको पनि छ र तपाईँले यो सुन्नु पनि भएको होला यदि पढ्नु भएको छैन भने। काम नगर्नेले खाना पनि नखाओस् भनेर हाम्रो महाराज धीराज परम धन्य सृष्टिकर्ता परमपिता परमेश्वरबाट हामीलाई हुकुम भएको छ। त्यसो भएदेखि हामीले अब उहाँको आदर गरेर परिश्रम पो गर्ने त, कहाँ लटरी काट्ने, जुवा खेल्ने होइन नि, तास खेल्ने होइन नि, हामी विभिन्न प्रकारका गेमलिङ गर्ने हाम्रो कार्य होइन नि। त्योबाट त हामीले येशू ख्रीष्टको नाममा छुटकारा पाएको र हामी त मेहनती, इमान्दारी र परिश्रमी हुनको निम्ति पो प्रभुमा चुनिएकाहरू हौँ त। अनि त्यसरी गेमलिङ गरिरहेका मानिसहरूलाई पनि हाम्रो जीवनशैलीबाट प्रभाव पारेर उनीहरूलाई पनि सिद्धतातर्फ ल्याउनको निम्ति पो प्रभुले हामीलाई चुन्नुभएको त। हामी नै त्यो कुराबाट प्रभाव परिरह्यौँ भनेदेखि त हामी त नाशतिर दौडिरह्यौँ। अब म तपाईँलाई केही बाइबलको भर्सहरू पनि भन्छु। एफिसीको पुस्तक 1 अध्यायको 4 पदले भन्छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। बुझ्नुहुन्छ तपाईँ यसको अर्थ? समयको सुरु हुनुभन्दा पहिले नै परमेश्वरले हामीलाई निष्कलङ्क र पवित्र हुनको निम्ति चुन्नुभएको हो। अनि हामी चाहिँ यस्तो कलङ्कित बाटोतिर अल्मलिएर अझै त्यसमा अल्मलिने मात्रै त होइन, हामीले हाम्रो प्रभुलाई दोष पनि लगाएका छौँ, अर्थात् गम्भीर आरोप पनि लगाएका छौँ। गहिरो तरिकाले यो कुरालाई विचार गरेर अब हामीले पश्चाताप गर्ने समय आएको छ। अब यस्तै गरी तिमोथीको पुस्तक 6 अध्यायको 6 पदले भन्छ हामीलाई, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर भन्छ। यसको अर्थ के हो त भन्दाखेरि हामीले मेहनत गर्दा, परिश्रम गर्दा, प्रभुमा रहेर गरेको दुःखले हामीलाई जति प्रभुबाट प्राप्ति भएको छ त्यति कुरामा नै सन्तुष्ट हुनु नै हाम्रो निम्ति ठूलो लाभ हो भनेर भनिएको छ। होला हाम्रो वरपरका मानिसहरूले मिठो खाएका होलान्, राम्रो लगाएका होलान्, उनीहरूको जीवनशैली लग्जरियस छ होला, तर हाम्रो जीवनशैली चाहिँ झुत्रो झाम्रो नै छ होला। तर पनि हामीले सन्तुष्टि र आनन्द चाहिँ यसमा मनाउनु पर्छ कि हाम्रो वरपरका मानिसहरूले लग्जरियस लाइफ जिउँदै गर्दाखेरि पनि उनीहरूसँग चाहिँ त्यो खोक्रोपना मात्रै छ। अर्थात् उनीहरू बाहिरबाट हेर्दाखेरि चाहिँ सुन्दर, राम्रो, लग्जरियस जीवन त उनीहरूको छ, एकदमै हेर्दाखेरि मानिसहरूको लागि लोभ लाग्दो त छ, तर परमप्रभुको दृष्टिमा चाहिँ सबैभन्दा उनीहरू निमुखा, दरिद्र र गरिबहरू भएका छन्, किनभने उनीहरूले सत्यलाई स्वीकार गरेका छैनन् र सत्य थाहा छैन। तर हामी चाहिँ झुत्रे, झाम्रे र गरिब नै भए पनि हामी मानिसहरूको नजरमा चाहिँ हामी सबैबाट पिछाडिएको र पछाडि हटिएका र नगनिएकाहरूमा परे तापनि परमेश्वर जो सारा सृष्टिको मालिक हुनुहुन्छ उहाँको दृष्टिमा चाहिँ हामी सबैभन्दा उच्च र हामी पवित्र कहलिएका छौँ। उहाँको नजरमा त्यति महान हामी ठहरिएको कारणले गर्दाखेरि ती सुन चाँदी जग्गा जमिन धन सम्पत्तिको मालिक जसलाई ती सुन चाँदी जग्गा जमिन घर गाडीले दिएको उसको हृदयको आनन्दभन्दा ज्यादा आनन्द, खुसी र हर्षले हामीलाई हाम्रो परमेश्वरले हरदम भरिरहनु भएको हुन्छ। तर यति हो कि हामीले हाम्रो परमप्रभुको कार्यलाई स्वीकार गर्न सक्ने र जस्तोसुकै अवस्थामा पनि एकदमै गरिब र निमुखा भइरहेको अवस्थामा पनि हामीले हाम्रो प्रभुलाई धन्यवाद दिनु सक्ने साहस चाहिँ राख्नुपर्छ। र यही कुरालाई चाहिँ नि कोट गरेर पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 6 पदले हामीलाई यो सिकाउँछ कि सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर स्पष्ट रूपमा यहाँ बोलिएको छ। अब यसै गरी हामी हिब्रूको पुस्तक 13 अध्यायको 5 पदलाई पनि हेर्नेछौँ। त्यहाँ यसरी लेखिएको छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन भनेर भनिएको छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी रुपियाँ पैसाको मोहबाट, त्यो लोभबाट, त्यो अभिलाषाबाट चाहिँ हामी अलग्गै बस्नुपर्ने रहेछ। यदि हामीले यसो गरेनौँ भनेदेखि, हामीले रुपियाँ पैसाको पछि लाग्न थाल्यौँ भनेदेखि संसारका मानिसहरू जस्तो यो भएन भने त जीवनै चल्दैन भन्ने खालको जीवनशैली र भाष्य बोकेर हामी हिँड्न थाल्यौँ भनेदेखि चाहिँ हामीले हाम्रो प्रभुलाई धेरै पछाडि छोडेर आफै अगाडि दौडिरहन्छौँ। र अर्को कुरा चाहिँ फेरि परमेश्वरको इच्छा भएन भने हामीले त्यो प्राप्त पनि गर्न सक्दैनौँ। अनि यत्तिकै त्यसका ती लोभका, अभिलाषाका, चिन्ता, फिक्री र नैराश्यताले हाम्रो जीवनलाई चुसेर खोक्रो बनाउँछ र हामीलाई त्यत्तिकै लुसिफरले उसको पन्जामा हालेर हामीलाई नाश गरी पठाउँछ। अनि हामीले हाम्रो यो शरीरमा पनि चाहेको जस्तो जीवन भोग्न पाउँदैनौँ। र अनि त्यति मात्र त होइन कि हामीले आत्मामा पनि दुःख भोग्नु पर्ने हुन्छ कि हामी नरकमा पर्छौँ। अनि त्यो जस्तो दुःख लाग्दो कुरा, त्यो जस्तो असहनीय पीडा चाहिँ हामीलाई अरू कुनै पनि कुराले हुँदैन। र आजको असन्तुष्टि अनि त्यतिखेरको त्यो पीडासँग तुलना पनि गर्न मिल्दैन। त्यति डरलाग्दो पीडा हुन्छ भनेर हामीलाई बाइबलमा धेरै ठाउँमा स्पष्टीकरण दिएको छ। एकदम इम्पोर्टेन्ट एउटा भर्स हेरौँ, पहिलो तिमोथी 6 अध्यायको 9 पद र 10 पद। एकदम गम्भीर भएर यो पदलाई चाहिँ हेर्नुहोस् है, यसले के भन्छ। त्यहाँ यसरी लेखिएको छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराब कुराको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले उनीहरूका हृदय घोचेको छ भनेर भनिएको छ। यहाँले बुझ्नुभयो यसले कति गहिरो कुरा बोलेको छ। यहाँ हामीले रुपियाँ पैसाको लोभ र मोह राख्न थाल्यौँ भनेदेखि चाहिँ हामीले सत्यबाट चाहिँ हामी हटेर जान्छौँ। त्यही रुपियाँ पैसाको लोभ र मोहकै कारण हामी रोगी हुन थाल्छौँ, हामी गनगने हुन थाल्छौँ, हामी अभिलाषी हुन थाल्छौँ, हामी विभिन्न प्रकारका पाप र विभिन्न अनैतिक स्वभावहरूमा हामी संलग्न अर्थात् जोडिन थाल्छौँ। अनि त्यसो हुँदाखेरि चाहिँ हाम्रो प्रभु पवित्र र धर्मी र न्यायशील हुनुहुन्छ अनि उहाँ यस्तो पाप स्वभाव मन पराउनुहुन्न अनि उहाँ हाम्रो जीवनबाट निस्किएर जानुहुन्छ अनि दुष्टले ठाउँ पाउँछ र झन् हामीलाई माथिबाट घोग्रे ठ्याक लगाएर उँधो मन्टो बनाएर त्यसले ठिच्चेको ठिच्चै गर्छ। हामी उकालो फर्केर हेर्न सक्दैनौँ र यत्तिकै अर्थहीनमै हाम्रो जीवन चाहिँ नाश भइजान्छ। अनि एक दिन हामी माटोमा मिल्छौँ र हाम्रो आत्माले चाहिँ भोलि गएर अनन्तको दुःख त्यो नरक भोग्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसो भएकोले फेरि चोइस पनि दिनुभएको छ परमेश्वरले, तिमीहरूको सामान्य यो दुइटै कुरा छ, अब कि सत्य रोज कि तिमीहरू अब संसारको रीतिरिवाजमा लाग। यदि संसारको रीतिरिवाजमा नलाग्ने हो भने सत्यमा फर्केर आऊ। त्यही भएर त येशूले भन्नुभयो यो चाहिँ साँगुरो बाटो हो है भनेर, सत्य चाहिँ साँगुरो छ है भनेर उहाँले भन्नुभयो। त अब अरू मानिसहरूले गाडी चढेर हिँड्दा धनवान भएर उनीहरू हिँड्दै गर्दाखेरि हामी चाहिँ प्रभुलाई धन्यवाद भन्दै मकैको खोले खाँदै हिँड्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यही भएर त भन्नुभएको त परमेश्वरले, हाम्रो प्रभु येशू ख्रीष्टले, हाम्रो प्रभु महाराज धीराजले भन्नुभयो कि यो चाहिँ बाटो अप्ठ्यारो छ, तिमीहरू यही बाटो हिँड, अप्ठ्यारै बाटो हिँड के भयो जीवनमा चाहिँ तिमीहरू यो संसारमा हुँदा चाहिँ अप्ठ्यारै बाटो हिँड मेरो छोराछोरीहरू हो, अनि अप्ठ्यारै बाटो हिँड, तब तिमीहरूले अनन्त जीवन प्राप्त गर्नेछौ। अनि त्यहाँ चाहिँ यति साह्रो धन हुनेछ कि तिमीहरूले सोचेको पनि छैनौ, त्यति धेरै धन तिमीहरूको निम्ति स्वर्गमा थुपारिनेछ। र तिमीहरूले त्यो चाहिँ यहाँ संसारमा जस्तो के भन्छ अरे 70 वर्ष 80 वर्षको उपभोग होइन, त्यो तिमीहरूले अनन्तकालसम्म मसँग राज्य गर्दै तिमीहरूले त्यो धन उपभोग गर्नेछौ जुन धन तिमीहरूले स्वर्गमा थुपारेको छौ। अनि स्वर्गमा धन आज थुपार्ने व्यक्तिहरू चाहिँ तिनीहरू नै हो जो आज आफूसँग भएका कुरामा सन्तुष्टि छन्, इमान्दारपूर्वक परिश्रम गर्छन् र प्रभुको वचनमा ध्यान दिन्छन्, गम्भीर भएर परमेश्वरको वचनलाई सुन्छन्, अध्ययन गर्छन्, आज्ञा पालन गर्छन् र प्रभुको साथ चाहिँ उनीहरूले हरदम इच्छा र चाहना राखी हिँड्छन्। उनीहरूले अरू मानिसहरूले धनको, सम्पत्तिको, फेमको, नामको, पपुल्यारिटीको चाहिँ नि विभिन्न तरिकाका ती अभिलाषाहरू हृदयमा उत्पन्न गर्दै गर्दा अरू मानिसहरूले येशू ख्रीष्टलाई पछ्याउने र त्यो साँगुरो बाटो पछ्याउने मानिसहरू चाहिँ उत्कट इच्छा राख्छ, तर के को? पवित्रताको, सत्यताको, परमेश्वरको वचनको, येशू ख्रीष्टको उपस्थितिको उत्कट इच्छा हुन्छ उनीहरूलाई चाहिँ। हाम्रो त इच्छा पनि अरूको जस्तो इच्छा हुनु हुँदैन। अरूले इच्छा गर्दाखेरि सुन्दरताको इच्छा गर्छ, अरूले इच्छा गर्दाखेरि चाहिँ नि घर, जग्गा, जमिन, यसो आराम, विभिन्न प्रकारका सांसारिक नाम, इज्जत, मान, मर्यादाको उनीहरूले इच्छा गर्दछन्। तर हाम्रो पनि इच्छा चाहिँ छ, उत्कटै इच्छा छ, एकदमै धेरै इच्छा छ, तर के हो त इच्छा चाहिँ भन्दा ख्रीष्टलाई पाउने इच्छा, ख्रीष्टको उपस्थितिको इच्छा, येशू ख्रीष्टको वचन बुझ्ने कुराको इच्छा, येशू ख्रीष्टको वचन अध्ययन गर्ने कुराको इच्छा, येशू ख्रीष्टको आश्चर्य रीतिका कर्महरू हेर्ने इच्छा, अनि येशू ख्रीष्टको जीवनी बुझ्ने, उहाँ संसारमा हुँदाखेरि उहाँले गर्नुभएको कार्यहरू बुझ्ने इच्छा। अनि हामीलाई पनि उहाँले त्यो अधिकार दिनुभएको छ नि हाम्रो जीवनद्वारा परमेश्वरको जिउँदो गवाहीहरू प्रकट गर्ने उत्कट इच्छा हाम्रो जीवनमा हुनुपर्छ। मैले आशा गर्दैछु यहाँहरूले मैले बोलेको कुरा स्पष्ट गरी बुझ्दै हुनुहुन्छ भन्ने कुराको, र प्लिज यो कुरालाई गम्भीर भएर विचार गर्नुहोस्, किनभने सत्य यही हो। यदि तपाईँहरूले सत्य कुरालाई स्वीकार गर्नु भएन भनेदेखि त तपाईँहरू साँगुरो बाटो भएर हिँड्न सक्नुहुन्न। अनि साँगुरो बाटो भएर नहिँड्नेहरू चाहिँ हरेकले दुईटा मृत्यु भोग्नेछ, एउटा मृत्यु शरीरको, अर्को मृत्यु अनन्तकालको लागि आत्माको। त्यसो भएको कारणले त्यो मृत्युमा नपरौँ भनेर हामी चाहिँ साँगुरो बाटोतर्फ आएका मानिसहरू हौँ। अब हामी एउटा भर्स हेर्नेछौँ, लुकाको पुस्तक 12 अध्यायको 15 पद। त्यहाँ येशूले यसो भन्नुहुन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, आफूलाई लोभबाट जोगाइराख, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमा आधारित हुँदैन भनेर येशू ख्रीष्टले स्पष्ट भनिदिइसक्नुभयो। बुझ्दै हुनुहुन्छ परमेश्वर तपाईसँग के बोल्न चाहँदै हुनुहुन्छ आज? गम्भीर भएर एकछिन विचार गर्नुहोस् यो विषयलाई। येशू ख्रीष्ट भन्दै हुनुहुन्छ यहाँनिर, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, आफूलाई लोभबाट जोगाइराख। लट्री परेन मलाई, धन भएन मलाई, खोइ त मलाई राम्रो राम्रो कपडा, खोइ त मेरो घर जग्गा भनेर यसो बोलेको के हो त? यो त लोभ हो, यो त गनगन हो। अनि यो परमेश्वरले हामीलाई जति दिनुभएको छ त्यसमा हामीले असन्तुष्टि जनाएको, यो हाम्रो मानवीय घिनलाग्दो स्वभाव हामीले परमेश्वरलाई देखाउँदैछौँ। विचार गर्नुपर्छ। परमप्रभुलाई चिड्याउनु हुँदैन हामीले, परमेश्वरलाई रिस उठाउनु हुँदैन हामीले। यदि परमेश्वरलाई रिस उठ्यो भनेर उहाँले आफ्नो क्रोध प्रकट गर्नुभयो भनेदेखि त्यो दिन जस्तो डरलाग्दो कुनै दिन पनि हुँदैन मानिसको लागि चाहिँ, किनभने उहाँ एकदम भयङ्कर हुनुहुन्छ। उहाँ प्रेम गर्नमा पनि साह्रै कृपालु, दयालु, प्रेम गर्नमा असीम प्रेम गर्नुहुने, रिसाउनमा धैर्यवान र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ। तर सधैँ अन्याय गरिराख्नेहरू, अपमान गरिराख्नेहरूलाई उहाँले सधैँ सहेर बस्नुहुन्न। त्यसैले उहाँले न्यायको दिन पनि तोकिदिनु भएको छ र उहाँको न्यायको दिनमा न्यायमा पर्यौँ भनेदेखि चाहिँ त्यो दिन जस्तो हाम्रो लागि कहाली लाग्दो दिन, कालो दिन, डर लाग्दो दिन, दुःखको दिन अर्को हुँदैन, किनभने त्यो दिनबाट फर्केर आउने दिनै अर्को हुँदैन। हामी त नाश हुनुपर्छ, डेफिनेटली 100% नाश हुन्छौँ यदि आज हामीले गम्भीर भएर परमेश्वरको वचनलाई बुझेनौँ र हामीले गरेका गल्तीहरूको पश्चाताप गरेनौँ, तर हामी लोभमा परेर, अभिलाषामा परेर, विभिन्न प्रकारका संसारिक कुराहरूको चाह गरेर परमप्रभुलाई घिनलाग्दो हाम्रो स्वभाव देखाइराख्ने, गनगन गरिराख्ने, खोइ त भन्ने, परमेश्वरलाई आरोप लगाइराख्ने यस्ता खालका नराम्रा दुष्ट, यस्ता खालका घिनलाग्दो स्वभाव, पाखण्डी स्वभाव परमेश्वरलाई देखाइराख्यौँ भनेदेखि हामी बचाइने छैनौँ। नामको क्रिस्चियनहरू बचाइँदैन है, विचार गर्नुपर्छ। यदि हामीले मुखले मात्रै परमेश्वरलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छौँ र हामी नामको मात्रै क्रिस्चियन छौँ भनेदेखि त्यस्ता खालका ती पाखण्डीपन, देखावटी स्वभावले चाहिँ हामी मृत्युबाट बाँच्न सक्दैनौँ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तैँले कमाएको धन र सम्पत्तिमा तेरो जीवन आधारित छैन, विचार गर भनेर यहाँ भन्दै हुनुहुन्छ। लुका 12 अध्यायको 15 पदमा येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तैँले आर्जेको धन सम्पत्ति मान सम्मानमा तेरो जीवन आधारित छैन, विचार गर, भ्रममा नपर भन्दै हुनुहुन्छ। अझै अर्को इम्पोर्टेन्ट कुरा फेरि बुझौँ हामी। यो जे पनि हामीले कमायौँ जमायौँ, हाम्रो ज्ञान बुद्धि भन्दैछौँ नि, यो पनि भ्रम हो। यो हामीले कमाएको हुँदै होइन, यो त परमेश्वरबाटको हो। जे पनि हाम्रो जीवनमा आज छ यी सबै कुरा परमेश्वरबाटको, परमेश्वरले नै दिनुभएको हो। किन भन्दाखेरि तपाईँले एकछिन विचार गरेर हेर्नुहोस्, यो सास हामीले जे फेरिरहेका छौँ, दोहोरो सास, यति एकमुठी सास छ, यो परमेश्वरबाटको हो। उहाँले यो सास स्वाट्टै निकाल्नु भयो भनेदेखि हामीबाट हामी तुरुन्तै मर्छौँ, हामी मुर्दा हुन्छौँ। अनि मुर्दाबाट चाहिँ न त पसिना निस्कन्छ, न त त्यसले मेहनत गर्नु सक्छ, न त त्योसँग बुद्धि हुन्छ, न त त्यसको इज्जतै त्यसलाई काम लाग्छ, केही काम छैन। तर परमेश्वरले हामीमा यो सास राख्नुभएको छ उहाँको अनुग्रहबाट। अनि हामीले परिश्रम गर्छौँ र शरीरबाट पसिना निकाल्छौँ, अनि त्यो पसिनाको कमाइ हामी खान्छौँ। अनि परमेश्वरले त्यो शक्ति, त्यो तागत पनि दिनुहुन्छ। अनि खेतबारीमा रोप्नको निम्ति हरेक बाली लगाउने, कटनी गर्ने ऋतु र सिजन अनुसारको समयहरू उहाँले परिवर्तन गरिदिइरहनुहुन्छ। अनि त्यो सिजन अनुसार अन्न बालीहरू फल्छ। हामी बिउ हाल्छौँ, त्यो बिउले फलाउँछ, धेरै धेरै अन्नहरू फलाउँछ। अनि त्यो बिउ आफै उम्रिँदैन, त्यसलाई परमप्रभुले नै उमार्नुहुन्छ अनि उहाँले नै त्यसलाई राम्रो तरिकाले फल्ने बनाउनुहुन्छ। अनि त्यसको निम्ति गर्नुपर्ने परिश्रम परमेश्वरले मानिसको समाजमा लगाइदिनु भएको छ र हामीलाई थाहा छ कि अन्न लगाउनुभन्दा अगाडि बारी जोत्नुपर्छ, खन्नुपर्छ, अनि त्यसमा मलजल गर्नुपर्छ। यस्ता अनेकौँ प्रकारका ज्ञान बुद्धिले परमेश्वरले हामीलाई प्रशस्त गरी आशिष दिइसक्नु भएको छ अघि नै। र उहाँले त्यति मात्रै होइन कि हाम्रो निम्ति जमिन पनि प्रशस्त पृथ्वीमा पहिल्यै सृष्टि गरेर राखिदिनु भएको छ। अनि यति महान परमेश्वर जसले हाम्रो जीवनको बारेमा यति धेरै सोच्नुभयो, हामीले परमेश्वरको अपमान गर्यौँ, पाप गर्यौँ, अधर्म गर्यौँ र परमेश्वरले होइन, यिनीहरूले अधर्म गरे पनि म यिनीहरूलाई कृपा गर्छु, प्रेम गर्छु र यिनीहरूलाई म बचाउँछु भनेर आफ्नो पुत्र, एकमात्रै पुत्र हाम्रो निम्ति दिइहाल्नुभयो र हामीले गरेको पापको सजाय जुन मृत्यु हामी मर्नुपर्ने थियो, ख्रिस्ट मर्नुभयो र हामीले हाम्रो पापको क्षमा पायौँ। र त्यति मात्रै होइन कि उहाँ पुनरुत्थान, मृत्युलाई पनि जितेर पुनरुत्थान जीवित बौरी उठेर आउनुभयो र उहाँ सबै कुरामाथि विजय प्राप्त गर्नुभयो येशू ख्रीष्टले। अनि ख्रीष्टको विजयमा हामी सबै कुरामाथि विजय प्राप्त गरेका र येशू ख्रीष्टकै नाउँमा ख्रीष्टको पवित्रता, धार्मिकता हामीले हासिल गरेका र हाम्रो सबै फोहोर भएका दाग लागेका वस्त्रहरू हटाएर निर्दाग, निष्खोट, निर्दोष, पवित्र र शुद्ध कपडा उहाँले हामीलाई पहिर्याउनु भएको छ। अब तपाईँ र मैले बुझ्ने कि नबुझ्ने परमेश्वरले हामीलाई कति माया गर्नुभएको छ भन्ने कुरा? अब हामीले बुझ्ने कि नबुझ्ने परमेश्वरले हामीलाई कुन चेतनाले भर्नु भएको छ भन्ने कुरा? अब तपाईँ र मैले बुझ्ने कि नबुझ्ने परमेश्वरको कृपा, अनुग्रह, माया, दया कुरा अनि उहाँले दिनुभएको अनन्तको जीवन। अनि मैले लाजरस थुलुङज्यूले बोल्नुभएको सुनेको थिएँ, साह्रै मन परेको शब्द मलाई। यदि संसारलाई धनको आवश्यकता हुन्थ्यो भने परमेश्वरले अर्थविद पठाउनुहुन्थ्यो, यदि संसारलाई औषधिको आवश्यकता परेको भए परमेश्वरले डाक्टर पठाउनुहुन्थ्यो, यदि संसारलाई धन र सम्पत्तिको आवश्यकता परेको भए परमेश्वरले स्वर्गबाट सुन र चाँदी वर्षाउनुहुन्थ्यो पानीको साटो। तर संसारलाई चाहिँ, मानिसलाई चाहिँ मुक्तिको खाँचो परेकोले आफ्नो एकमात्रै पुत्र दिइहाल्नुभयो र हामीले मुक्ति प्राप्त गर्यौँ। यो प्रेमलाई नबुझ्ने अब पनि के हामी अरू बेला जस्तै दुष्टै भएर बाँचिरहने त? अब पनि के हामीले पुरानो स्वभावलाई नत्याग्ने, त्यो लोभलाई, त्यो अभिलाषालाई, त्यो अहङ्कारलाई, त्यो रिसलाई, त्यो डाहलाई, त्यो घमण्डलाई, त्यो सेखी गर्ने स्वभावलाई अब पनि नत्याग्ने, त्यो अश्लीलतालाई, त्यो व्यभिचारलाई, त्यो कामुकतालाई, काम वासनालाई आज पनि नत्याग्ने? आउनुहोस् त्यागौँ। तपाईँ र म सँगै आजदेखि पश्चाताप गरेर ख्रिस्टमा सँगै एकसाथ अगाडि बढौँ। ख्रिस्टले हामीलाई गहिरो प्रेमले प्रेम गर्नुभएको छ। ख्रिस्टको प्रेम यति साह्रो छ नि, परमेश्वरको प्रेम बुझ्ने मानिस आँसु नझारी बस्नै सक्दैन। उसले हरदम रुएर पश्चाताप गर्छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्दछु, तपाईँ र म आजदेखि आउनुहोस् पश्चाताप गरौँ र असन्तुष्टि गनगनको जीवन होइन र परमेश्वरलाई दोष लगाउने, आरोप लगाउने जीवन होइन, तर सबै कुरामा परमेश्वरले हामीलाई प्रशस्त गर्नुभएको रहेछ। परमेश्वरको उचित योजना, परमेश्वरको शुभ र उचित योजना अभिप्रायले उहाँको पवित्र योजनामा हामीलाई सिद्ध र पवित्र र धर्मी ठहराउनु भएको रहेछ र हामीलाई चाहिने जति सबै कुरा प्रशस्त मात्रामा हामीलाई संसारको उत्पत्तिभन्दा पहिले नै दिइसक्नु भएको रहेछ। हामीले प्राप्त गरिसकेका रहेछौँ र हामीले सत्य के हो भनेर जानेका रहेछौँ, किनभने परमेश्वरले हामीलाई येशू ख्रीष्टको नाउँमा पवित्र आत्मा परमेश्वर हाम्रा प्रभुबाट हामीलाई सबै कुरा, उचित कुराहरू, पवित्र कुराहरूको सम्झना गराउनु भयो, देखाउनु भयो, चिनाउनु भयो, बुझाउनु भयो। अनि हामीले उहाँलाई प्रेम गर्यौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामीले उहाँलाई चिन्यौँ किनभने उहाँले आफैले हामीलाई खोज्नुभयो र म नै तिमीहरूको प्रभु हुँ भनेर चिनाउनु भयो। त्यसो भएकोले हामी पश्चाताप गर्नुपर्छ। प्लिज प्लिज साथीहरू, तपाईँ र म अहिले पश्चाताप गरौँ। भरै भनेर नबसौँ, भरै भनेर नबसौँ। अहिले नै यो भिडियो अफ हुन बित्तिकै प्लिज तुरुन्तै पश्चाताप गर्नुहोस् र प्रभुमा आउनुहोस्, किनभने समय निकट छ, नजिक छ ख्रिस्टको समय। उहाँ अहिले आउन सक्नुहुन्छ, भरे आउन सक्नुहुन्छ, कहिले आउनुहुन्छ हामीलाई थाहा छैन। उहाँको समय नजिक छ। अर्थात् त्यति मात्र होइन कि हाम्रो जीवनको पनि टुङ्गो छैन। हामी अहिले पनि मर्न सक्छौँ, एकछिनपछि पनि मर्न सक्छौँ, भरे पनि मर्न सक्छौँ, अथवा 40-50 वर्षपछि पनि मर्न सक्छौँ, 100 वर्षपछि पनि मर्न सक्छौँ। अहिले म बोल्दा बोल्दै पनि अन the spot मेरो डेथ हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि प्लिज, समय छैन साथीहरू, पश्चाताप गरौँ, पश्चाताप गरौँ, प्लिज पश्चाताप गरौँ। प्रभुलाई एकचोटि गहिरेर चिन्ने चाह राखौँ, चेष्टा राखौँ। म हरेक मानिसलाई एउटा कुरा भन्छु, हामीले जीवनमा सबै पुस्तकहरू पढ्छौँ र सबै पुस्तकहरूमा महत्त्वपूर्ण गम्भीर भएर पढ्नै पर्ने एउटा पुस्तक हो पवित्र बाइबल। पढ्नै पर्छ। उत्पत्तिदेखि प्रकाशसम्म एकचोटि त तपाईँले पढ्नुहोस् कमसेकम एकचोटि जीवन। यति लामो जीवन परमेश्वरले दिनुभएको छ, उहाँले दिनुभएको जीवनमा उहाँको वचनहरू पनि राखिदिनु भएको छ र यति लामो जीवनमा हामीले एकचोटि पनि परमेश्वरको वचन पुरै नपढ्ने, उहाँ हामीसँग के बोल्नुहुन्छ, के दिन चाहनुहुन्छ परमेश्वर हामीलाई भन्ने कुरा एकचोटि पनि विचार नगर्ने। ओहो हो, त्यस्तो त नहोस्, त्यस्तो त नहोस्। पढ्नुपर्छ प्लिज, म तपाईँहरूलाई सजेस्ट गर्छु, पढ्नुपर्छ। अन्तमा म तपाईँहरूलाई एउटा ख्रिस्टले भन्नुभएको दृष्टान्त भन्छु, मूर्ख धनवानको। लुकाको पुस्तक 12 अध्यायको 16 देखि 20-21 सम्म छ यो चाहिँ। त्यहाँनिर एउटा धनी व्यक्ति छ अनि उसको बारीमा चाहिँ यति साह्रो धन, यति साह्रो अन्न उब्जनी भयो कि उसको ढुकुटीहरूमा राखेर पनि भरिएर पोखिने र धेरै भयो क्या, असाध्यै धेरै भयो। अनि उसले भन्यो, अब म के गरौँ? अनि उसले भन्छ, अब म यसो गर्नेछु, म मेरो ढुकुटीहरूलाई फुटाउँछु र ठुलो ठुलो बनाउँछु र भरेर राख्छु। प्रशस्त धन भयो मेरो लागि, सबै प्रशस्त गरिराख्नेछु र म मेरो जीवनलाई भन्छु अब आनन्द गर, मोज गर, खा पी आनन्द गर, चिन्ता नगर, फिक्री नगर, तेरो निम्ति प्रशस्त भयो अब भनेर म भन्नेछु भनेर त्यसले परमेश्वरलाई धन्यवाद दिएन। तर मैले गरेँ सबै कुरा भनेर धनमा प्रशस्त आनन्द गर्ने इच्छा राख्यो। तर परमेश्वरले के भन्नुभयो? 12:20 हेर्नुहोस् त, लुकाको पुस्तक 12 अध्यायको 20 पदमा, तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ। तब जुन थोकहरू तैँले जोहो गरेको छस् ती थोकहरू कसका हुनेछन्? त्यही रात त्यसको जीवन पनि त्योबाट निकालियो, मुर्दा भयो। अब मुर्दाले न त अन्न खान्छ, न त मुर्दाले सुनको चुरा लगाउँछ, न त मुर्दाले गाडी चढ्छ, न त मुर्दाले केही गर्दैन, न प्लेन चढ्छ। बुझ्नु चाहिँ भएको छ कि छैन यहाँहरूले, होइन? तर यो गम्भीर विषय होला, एकदम गम्भीर भएर हेर्नुपर्छ। यसो भन्दाले अब फेरि के हामी मेहनत नगर्ने? होइन, मैले पहिल्यै भनेको छु, हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, यति साह्रो इमान्दारितापूर्वक परिश्रम गर्नुपर्छ कि पुरै हाम्रो सबै जीवन लगाएर परिश्रम गर्नुपर्छ हामीले काम गर्दा। तर हामीले गरेको परिश्रमबाट जति हामीलाई प्राप्त हुन्छ त्यतिमा सन्तुष्टि चाहिँ हुनुपर्छ। भनाइको अर्थ चाहिँ यो, त्योभन्दा धेर खोज्ने चाहिँ होइन। र सबै कुरामा परमेश्वरलाई धन्यवाद दिँदै गर्नुपर्छ, किनभने परमेश्वरले नै हामीलाई सबै कुरा दिनुभएको हो। त्यसो भएकोले 21मा येशूले यसरी डिसिजन दिनुहुन्छ, जसले आफ्नै निम्ति धन थुपार्छ तर परमेश्वरप्रति धनी हुँदैन, त्यो यस्तै हुनेछ। भनेको त्यो धनी मानिस, त्यो मूर्ख धनवान त्यो मानिस जस्तै हुनेछ। त्यसो भएकोले हामी यस्तो भ्रममा पर्न छोडेर, परमेश्वरलाई आरोप लाउन छोडेर पश्चाताप गरौँ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ र यहाँहरूलाई यस्तै जिज्ञासाहरू भए मलाई सोध्न सक्नुहुन्छ र हामी परमेश्वरको वचनका गहिरा चेतनाहरूको विषयमा, गहिरो ज्ञानहरूको विषयमा छलफल गर्दै अगाडि बढ्नेछौँ। अन्तमा परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई प्रशस्त शान्ति, प्रेम र आशिष हुँदै जाओस्। आमेन, आमेन अनि आमेन।